रङ्गशालामा दारासिंहको रेस्लिङ। जीवनका विभिन्न पाटोको कुरा गर्दा स्वास्थ्य र फिटनेसलाई तपाईँले निकै महत्त्व दिने गर्नुभएको छ। फिटनेसतिर तपाईँ कसरी आकर्षित हुनुभयो? यसको कथा निकै लामो छ। म कसरी फिट रहन थालेँ भन्ने कुरा सुरु गर्नु अघि भन्न चाहन्छु, कुनै बेला मेरो वजन 120 केजी थियो। पहिले त्यो कसरी भयो भन्ने कथा सुन्नुहोस् अनि फिटनेसमा आउँला। 16 वर्षको हुँदासम्म मेरो शरीर छरितो नै थियो, वजन सामान्य थियो, म दुब्लो पातलो नै थिएँ। त्यही समय ताका दशरथ रङ्गशालामा ठुलो रेस्लिङ म्याच हुने भयो। काठमाडौँमा त्यस्तो पहिलो पटक हुँदै थियो। सहरमा हङ्गामा थियो। काठमाडौँवासीले रेस्लिङ बाहेक कुरै गर्दैनथे। त्यो बेला न टिभी न इन्टरनेट। काठमाडौँमा जम्मा 4वटा फिल्म हल थिए जसमा हिन्दी फिल्म चल्थे। त्यो बेला भारतमा दुईजना चर्चित रेस्लर दारासिंह र रन्धावा थिए। दारासिंह सुप्रसिद्ध भइहाले। कोही बलियो मान्छे देखे कि यो त दारासिंह रहेछ भन्ने चलन नै थियो। अरू देशका पनि धेरै चर्चित रेस्लर थिए, चीनका थाम इन च्याङ, के स्कोर्पियो आदि। यस्तै रेस्लरहरू अब सब काठमाडौँ आउने भए। तिनीहरूका ठुल्ठुला कट आउट न्यु रोड, रानीपोखरी लगायत ठाउँमा राखिएको थियो। हेर्दै भयङ्कर लाग्ने कट आउट नर्वेका रेस्लर भाइकिङ the ब्रुटको थियो। उनले आधा हेलमेट लगाएका हुन्थे जसमा गोरुको सिङ लगाएको हुन्थ्यो। कटआउटमा उनले हनुमानले गदा समाते जसरी बन्चरो समातेका थिए। 6 फिट 4 इन्चका भीमका हेर्दै डर लाग्दा। यस्ता बलिया मानिसको घमासान हुने भनेपछि म पनि हेर्नलाई अति उत्सुक भएँ। यिनीहरू सबै एउटै समूहका मान्छे हुँदा रहेछन् र रेस्लिङमा मिलीभगत हुँदो रहेछ भन्ने थाहा पाउन मलाई केही समय लाग्यो। त्यतिखेर काठमाडौँमा म्याच हुने भएपछि म साह्रै खुसी थिएँ। यी यसै त भीमकाय मान्छे थिए, यिनको कटआउट झन् ठुलो। मेरो दिमागमा शरीर त यिनको जस्तो मोटो घाटो र चौडा बनाउनुपर्छ भन्ने कुरा गढेर बस्यो। काठमाडौँमा जोडतोडले प्रचार भएको केही दिनमा रेस्लरहरू आइपुग्न थाले। उनीहरू आएसँगै म्याचको तयारी सुरु भयो। टिकट बिक्री हुन थाल्यो। मैले पनि आमासँग झगडा गरेर पैसा मागेँ। म सबै म्याच रिङको सबभन्दा अगाडि बसेर हेर्न चाहन्थेँ। फुटबल ग्राउन्डको बिचमा रेस्लिङ रिङ थियो। घमासान फाइट त्यहाँ हुनेवाला थियो। रिङको नजिकको 8-10 घेरा भित्रको टिकट सबैभन्दा महँगो थियो, एउटाको 50 रुपियाँ, त्यसपछिको घेराको 25 रुपियाँ। उतिखेरको 50 र 25 भनेको ठुलै रकम हो। प्याराफिटको चाहिँ 5 रुपियाँ 1 रुपियाँ थियो। मैले प्राय म्याच 50 रुपियाँवाला टिकट लिएर हेरेँ। कुनै दिन पैसा नपाउँदा चाहिँ 25वालामा बसेर पनि हेरेँ। म्याच कमसेकम 10 दिन चरणबद्ध थियो। सुरुमा अरू रेस्लर आए पनि दारासिंह आएका थिएनन्। आज यो यो लड्ने, यस्तै जितेपछि योसँग लड्ने भन्ने हुन्थ्यो। म्याचका आयोजकहरूले दर्शक आकर्षित गर्न विभिन्न प्रपगन्डा गरेका थिए। त्यसमध्ये एउटा थियो, हाम्रो क्षेत्रका सबैभन्दा बलिया मान्छे दारासिंहभन्दा पनि बलिया नर्वेका सिंहवाला भाइकिङ the brute यसपालि लड्न आएका छन्। दारासिंहभन्दा उनी अग्ला र मोटा पनि थिए। भाइकिङ the brute त मान्छे खाने मान्छे हुन् भनेर प्रचार गरियो। भनेपछि म्याचभन्दा अगाडिदेखि नै हल्लाखल्ला थियो। रेस्लिङ म्याच हुनुभन्दा अगाडि नै मानिसहरू कुरा गर्थे, हाम्रा दारासिंहले भाइकिङ the ब्रुटलाई जित्न सक्लान् त? यी त दारासिंहभन्दा पनि ठुला छन्। दारासिंहसँग यत्रो पहाड जत्रो मान्छेलाई पछाड्ने दाउपेच साँच्चीकै होला त? यस्ता विषयमा मानिसहरू कुरा गरिरहेका हुन्थे। पहिलो म्याच सुरु नहुँदै माहौल कस्तो बनेको थियो भने भाइकिङ the ब्रुटका लागि मान्छे भनेको भुसुना जस्तै हो। मान्छेलाई टिपेर फाल्न र कच्याककुचुक पार्न उनलाई केही बेर लाग्दैन भन्नेमा दर्शक लगभग विश्वस्त थिए। नभन्दै जब पहिलो म्याच भयो, भाइकिङले त्यसलाई बिना कुनै चुनौती जिते। अर्को म्याच पनि भाइकिङ the ब्रुटकै भयो, हेर्न जानै पर्यो। दोस्रोमा पनि भाइकिङ the ब्रुटले अर्को फाइटरलाई सजिलै उचालेर फालिदिए। मान्छेहरू चिन्तित थिए दारासिंहको के हुने हो भनेर। त्यहाँ दर्शकको के मनोविज्ञान बनाइएको थियो भने यी सबैलाई जितेर जो सबभन्दा बलियो साबित हुन्छ, अन्तिममा दारासिंह आएर उनीसँग लड्ने हो। दारासिंह रेस्लिङको अन्त्यमा काठमाडौँ ल्यान्ड गर्नेछन्। मेरो महाभारत के हुन्थ्यो भने टिकट चाहियो 50 र 25 रुपियाँको। घरमा आमालाई मनाउन बडो मुस्किल। अनुरोध गरेर हुन्छ कि रोएर हुन्छ कि कराएर हुन्छ कि 50 नभए 25 रुपियाँ मैले हरेक म्याचका लागि जुटाइ छाड्थेँ। हामीले फिल्म हेर्न जाँदा जस्तै भएको रहेछ। म एकदम तन्मय साथ म्याच हेर्थेँ, कराई कराई हेर्थेँ। म्याच हेर्दै गएपछि मेरो दिमागमा नि भाइकिङ the ब्रुटलाई दारासिंहले कुनै हालतमा जित्न सक्दैन भन्ने भयो। तर दारासिंह त हाम्रो प्रिय मान्छे, दारासिंहले त हार्नै भएन। भाइकिङ the ब्रुटले सबैलाई हराउँदै गयो। अन्तिममा दारासिंह र भाइकिङ the brute बीच म्याच हुने भयो। त्यसको मिति घोषणा गरियो। फाइनलका लागि माहौल सिर्जना गर्न त्यो भिडन्तभन्दा अघि 2-3 दिन कुनै म्याच राखिएन। काठमाडौँको टोल टोलमा मान्छे भेला भएर यही म्याचको कुरा गर्थे। म पनि म्याच हेर्न पुरा तयार थिएँ। फाइनललाई 50 रुपियाँको टिकट लिएँ। घन्टाघरमा अन्नपूर्ण ट्राभल थियो, त्यहाँबाट लिएको टिकट। त्यो भिडन्तमा प्याराफिटभरि मान्छे थिए। त्यो बेला आयोजकले निकै पैसा आर्जन गरे।
यी रेस्लर सहरमा पनि देखिए कि खालि म्याचमा मात्रै? त्यतिखेर मान्छे साँझमा न्यु रोडमा घुम्न निस्किने चलन थियो। प्राय मानिसहरू न्यु रोड गेट र जुद्ध शालिगबीच हिँडेर ओहोर दोहोर गर्थे। सडकमा गाडी पनि कम थिए, बाटैमा हिँड्न मिल्थ्यो। शालिगनिरै क्रिस्टल होटल थियो। केही रेस्लर त्यहाँ बसेका थिए, केही त्रिपुरेश्वरको ब्लू स्टार होटलमा। साँझ तिनीहरू पनि न्यु रोडमा हिँड्न निस्कन्थे। तिनीहरू त टाढैबाट देखिन्थे। नेपाली सब ससाना मान्छेले रेस्लरहरूलाई धेरै घेरे पनि टाढैबाट उनीहरू देखिन्थे। मैले चाहिँ यिनलाई सडकमा मात्र हेरिनँ, यिनको होटल पनि पुगेँ। होटलमा किन? उनीहरू जस्तो बन्नलाई। उनीहरूले के खान्छन् भन्ने थाहा हुनु परेन? के पत्ता लगाउनु भयो त? रेस्लरहरू स्वयं किचनमा गएर आफूले के के खाने भनेर भन्दा रहेछन्। चिकन यति हुनुपर्छ, अन्डा यति हुनुपर्छ, रोटी यति हुनुपर्छ, दुध यति हुनुपर्छ भनेर पुरै मेनु नै बनाउने रहेछन्। उनीहरू सबैले ठुलो ग्लासको दुधमा 5वटा काँचो अन्डा फिटेर खाँदा रहेछन्। धन्न त्यति बेला सबै कुरा लोकल थियो र ठिक थियो। अहिलेको डेरीको दुधमा 4-5वटा अन्डा खायो भने त मान्छेको के हालत होला। उनीहरूको सिको गरेर मैले पनि त्यसरी नै खान थालेँ। घरमा ठुलो ग्लासमा दुध ल्याएर 4-5वटा काँचो अन्डा फोरेर हाल्ने अनि त्यसलाई फिटेर खान थालेँ। पहिलो 2 दिन त बान्तै आउला जस्तो भयो, तैपनि खाइरहेँ। खाने बित्तिकै रेस्लर भइहाल्छु भन्ने जस्तो लाग्थ्यो। रेस्लिङको फाइनलमा के भयो? रेस्लिङको अन्तिम दिन म उत्साहका साथ दारासिंहको म्याच हेर्न गएँ। पहिला रिङमा भाइकिङ the brute आए। दारासिंह देखिएका थिएनन्। काठमाडौँवासीलाई आजको म्याचका लागि दारासिंहले काठमाडौँ ल्यान्ड गरे भन्ने थाहा भइसकेको थियो। 99% भिड दारासिंहलाई हेर्न आएको थियो, किनभने दारासिंह सेलिब्रेटी थिए, बलिउड फिल्मको हिरो पनि। दारासिंह भाइकिङ the brute जत्रा थिएनन्, हदै भए 6 फुट 1 इन्चभन्दा बढी थिएनन्। झन्डै 6.5 फिटको भाइकिङ the brute रिङमा आएपछि ठुलो खालको बन्चरो लिएर सिङ भएको हेलमेट लगाएर रिङमा 1-2 चक्कर घुमे। उपस्थित सबैको मुटु ढुकढुक गरेको, दारासिंहको के हुने हो? अनि दारासिंह आएको घोषणा भयो। उनले टाइट बुट र रेस्लिङको कट्टु मात्र लगाएका थिए। मान्छेहरू दारासिंह हेर्न सिटबाट उठे, म पनि उठेँ। उनी रिङको आफ्नो कुनामा आए। सबैले दारासिंह दारासिंह भनेर कराउन थाले। म पनि आफ्नो बलले भ्याएसम्म चिच्याएँ। यताबाट भाइकिङ, उताबाट दारासिंह आम्ने सामने भए। भाइकिङ देखेरै मेरो दिमाग खराब भइरहेको थियो, किनभने हाम्रा लागि दारासिंहभन्दा ठुलो कोही थिएनन्। तर यी त दारासिंहभन्दा पनि ठुला, हेर्दै खतरनाक। भाइकिङ the ब्रुटले ठुलो बन्चरो अर्कोलाई दिए, हाफ कोट निकाले, हेलमेट पनि निकाले अनि अलिकति निहुरेर दारासिंहलाई आक्रामक नजरले हेरे। यत्तिकैमा भाइकिङका मान्छे हुन् कि कसैले रिङमा उनी भएतिर can beer फालिदिए। भाइकिङ the ब्रुटले can beer समाते, स्वात्त खोले, घटघट पिए। पिइसकेपछि क्यानलाई कच्याकुचुक पारेर दारासिंहको अघिल्तिर फाले। त्यसपछि उनले दारासिंहले आक्रमण गर्लान् भनेको त एकछिन दारासिंहलाई हेरिरहे। उनले एक घुट्की बियर मुखमै राखेका रहेछन्। दारासिंहको मुखमा पो पिचिक्क थुकिदिए। हामीलाई आफ्नै मुखमा थुके जस्तो भयो। ए भाइकिङ the brute go भनेर सबैजना कराए। सबभन्दा बढी मै कराएँ। त्यति बेला मेरो स्वर नै सुकेको थियो। केही बेरका यस्ता चटकपछि जब म्याच सुरु भयो, भाइकिङ the ब्रुटले पेल्न थाले। उनले एक कोरो पेलेका छन्, पेलेका छन्। हामी झन् चिन्तित। उनले दारासिंहलाई रिङमा घरि यताबाट उता फाले, घरि उताबाट यता। हामी कराइरहेका छौँ। अन्त्यमा उनले दारासिंहलाई टिपेर रिङको एउटा कुनामा मिल्काइदिए। दारासिंह त्यही थचारिए। सबको बोली बन्द भयो, सबै स्तब्ध बने। रङ्गशालामा सन्नाटा छायो। बिस्तारै दारासिंह उठे। आफूले लगाएको बुट खोलेर नाङ्गै खुट्टा बिस्तारै उठेर देशी रेस्लरले जसरी आफ्नो तिघ्रा तताए। अब उनी आफ्नो अर्गानिक फर्ममा आए जस्तो लाग्यो। यत्रो दिनको रेस्लिङमा कुस्तीको यस्तो पोज देखिएको थिएन। यसले दर्शकमा जोस भरिदियो। रङ्गशाला फेरि दारासिंहका नाममा गुन्जियो। सकिएको बल लगाएर म पनि कराएँ। त्यसपछि दारासिंह यस्तो आक्रामक भएर आए कि भाइकिङ the ब्रुटलाई घरि यता घरि उता पछाड्न थाले। अगाडि पुरा सस्पेन्स बनाएर दारासिंहले अब सक्दैनन् भने जस्तो गराएर फेरि इनर्जी दिएर गोदेका छन्, गोदेका छन्। लास्टमा दारासिंहले भाइकिङलाई उचालेर रिङबाट बाहिर फालिदिए। सबैलाई दारासिंह त साँच्चीकै खतरा रहेछन् भन्ने भयो। आफ्नो फेभरेट फाइटरले जितेकामा काठमाडौँका दर्शक दङदास भए। भाइकिङ the ब्रुटलाई अलिकति चोट लागेको थियो, थोरै रगत आएको थियो, अरू केही भएको थिएन। म्याच सिद्धिएपछि मैले उनको नजिकै गएर भाइकिङ the ब्रुटलाई is that real भनेर सोधेँ। उनले पुलुक्क मतिर हेरेर भने, what you think, it's ketchup? यो सब नाटक रहेछ भन्ने कसरी थाहा भयो? फाइट हेर्दा नै लाग्यो नि। पहिले भाइकिङ the ब्रुटलाई बेसरी बलियो देखाइयो। पछि म्याच सकिने बेलातिर जब दारासिंहको पालो आयो, भाइकिङले पुरै छाडिदिए। सबै सुनियोजित नाटक रहेछ भन्ने भएपछि त्यहाँ केही विवाद पनि भएको थियो जस्तो लाग्छ। साँच्चीकैको फाइट हेर्न भनेर आएका मान्छेले ठगिएको महसुस गरे। नाटक भन्ने लागेपछि तपाईँलाई ज्यान त्यत्रै बनाउनुपर्छ भन्ने चाहिँ भयो? भयो नि। त्यो बेला अहिलेको जस्तो सिक्स प्याकको फेसन थिएन, ठुलो नै बलियो भन्ने थियो। त्यो रेस्लिङ नहेरुन्जेलसम्म म छरितो केटो थिएँ।
अहिले जसरी तौलेर मात्रै खान्छु, धेरै खान्न। त्यो म्याचपछि यति धेरै खाने भएँ कि देख्नेहरू अचम्म मान्थे। रेस्लरहरूलाई देखिसकेपछि त भात खाने क्रम बढ्यो। रोटी पनि दिनकै 14-15वटा पुगे। ब्रेड पनि सिँगै खाने भएँ। 10 कक्षा पास गरेपछि म नवलपरासी हजुरआमा कहाँ गएँ। म भैँसी गाईको दुध मात्रै दिनको 3 लिटर खान्थेँ। एकै दिनमा 3वटासम्म ससाना कुखुरा खाएको छु। त्यस्तो गर्मीमा त्यतिका अन्डा, दुध, कुखुरा खाएपछि नाकबाट रगत आउन थाल्यो। गाउँको हेल्थ पोस्टको इन्चार्जलाई बोलाएर यस्तो भयो भनेपछि उहाँले मलाई दिनको एउटा कुखुरा मात्रै खान भन्नुभयो। परीक्षा सकिएर गएकाले नवलपरासीमा लामै समय बसेको थिएँ। सुरुमा जाने बित्तिकै आफ्नै घरमा भएका कुखुरा खाएँ, ती सिद्धिए। त्यसपछि छरछिमेकका सिद्धिए। त्यति बेला अहिले जस्तो व्यावसायिक रूपमा कुखुरा पालिँदैनथे। घर गाउँमा आफू र परपाहुनालाई खुवाउन पालिन्थ्यो। ती सबै मैले खान थालेँ। 3 महिना त्यहाँ बस्दा गाउँका सबै सिद्धिएर अर्को गाउँका कुखुरा खोज्न पठाउनु पर्ने स्थिति आएको थियो। त्यो बेला कुखुराको कति पर्थ्यो? एउटा कुखुराको सामान्यतः 8 देखि 12 रुपियाँसम्म पर्थ्यो। हुन त म एक्सर्साइज पनि गर्थेँ, तर अहिलेको जस्तो होइन। खाएर जिउ ठुलो बनाउनुपर्छ भन्ने मात्रै दिमागमा थियो। 17 वर्षको उमेरमा म त छरितो मान्छेबाट 100 किलोभन्दा बढी हुन थालेँ। 18 वर्षको उमेरमा चण्डीगढ जाँदाखेरि म 120 किलोको थिएँ। मलाई मिल्ने जिन्स प्यान्ट काठमाडौँमा पाउनै मुस्किल पर्थ्यो। त्यति बेला मलाई काठमाडौँवासीले जता गए पनि भयङ्कर ठुलो मान्छे भनेर हेर्थे, किनकि त्यो बेला प्राय मान्छे पातलो सानो कदका हुन्थे। बालाजु स्विमिङ पुलमा स्विमिङ गर्न गएँ भने पनि मान्छेले मलाई चिनिहाल्थे। न्यु रोड गएँ भने पनि लैनचौरको केटा आयो भन्थे। शरीर ठुलो भएर अगाडिका दुई चारवटा ताक खोल्यो भने बडो सान दिएर छाती देखाएर आइरहेको छ भन्थे। पहिलेदेखि मेरो छाती ठुलो थियो। त्यति बेला यी न्यु रोडका, यी थमेलका, यी झम्सिखेलका केटाहरू भनेर प्राय थाहा हुन्थ्यो। दिउँसो म न्यु रोडतिर गएको छु भने बेलुका कता कताबाट नम्बर पत्ता लगाएर ल्यान्डलाइनमा फोन आउँथ्यो। न्यु रोडमा खुब कमिजको बटन खोलेर सान दिएर हिँडिरहेको थिइस् नि हाम्रो टोलमा भन्थे त्यत्तिकै। त्यस्तै न्युमा पिटापिट हुन्थ्यो नि? कतिको पिटापिट हुन्थ्यो, मेरो चाहिँ भएन। अहिले डन भन्छन्, त्यो बेला असनको दादा, नक्सालको दादा, थमेलको दादा, जाउलाखेलको दादा भनिन्थ्यो। त्यसपछि तपाईँको ज्यान घट्यो कसरी? यसको पनि ज्यान बढेको जस्तो कथा छ। त्यस लगत्तै म भारत पढ्न गएँ। भारत छौन्जेलसम्म मेरो खाने तरिका त्यही थियो। भारत गएपछि झन् उनीहरूको लस्सी खाने भाँडो पनि ठुलो, दुध खाने भाँडो पनि ठुलो। पहिला म होस्टेलमा बसेको थिएँ। होस्टेलको क्यान्टिनमा जति खायो त्यसको खाता बनाएर महिना महिनामा पैसा तिर्ने गरिन्थ्यो। म 4वटा अन्डा दुधमा फिटेर खान्थेँ, 4वटा उसिनेर या अम्लेट बनाएर खान्थेँ, 5-6वटा आलु पराठा खान्थेँ। यो मेरो नास्ता हुन्थ्यो। उनीहरूले मक्खनका टिकी पनि राखेर खान्थे। मैले त्यो नखाने कुरै भएन। त्यही होस्टेलमा पोस्ट ग्रेजुएसन इन मेडिसिन पढिरहेका एकजना नेपाली विद्यार्थी हुनुहुन्थ्यो। उहाँले मेरो खाना देखेर जहिले पनि राजेश बाबु यति धेरै अन्डा नखानुहोस् भन्नुहुन्थ्यो। त्यो क्यान्टिनमा सबैभन्दा बढी खानाको पैसा मेरो नै आउँथ्यो। पैसा बुझेको दिन साउ खुसी भएर मलाई आफ्नो तर्फबाट सित्तैमा खुवाउँथे। धेरै खायो भनेर सम्मान हो। लन्च र डिनर चाहिँ महिनामा यति तिर्ने भनेर फिक्स हुन्थ्यो। मैले ब्रेकफास्टको बढी तिर्थेँ। क्यान्टिनको मेस ठुलो हलमा थियो। 12-15 जना बस्न मिल्ने गरी लहरे मेस र टेबल राखिएका हुन्थे। भात, राजमा, प्याज टेबलको बिचमा राखिन्थ्यो ठुला ठुला भाँडामा। वरिपरि बसेर विद्यार्थीले त्यसैबाट झिक्दै खाने गर्थे। खाली भयो भने फेरि भरेर ल्याइदिन्थे। पातलो पातलो चपाती र फुल्का चाहिँ क्यान्टिनको मान्छेले नै किस्तीमा ल्याउँदै खाने थप्नेलाई दिँदै जान्थे। मसँग खान बसेको टोली उठेर अर्को 2-3 टोली आएर खाइसक्दा पनि म खाइरहेको हुन्थेँ। अरूले खाइसकेर टेबल नै खाली हुन्थ्यो, म भने खाइरहेको हुन्थेँ। पुरी बाँड्ने मान्छे हैरान भएर मलाई अरे बोस अब त खतम कर, रातको भी तो खाना है भन्थ्यो। अहिले मैले खाएको देख्ने मान्छेहरूलाई अचम्म लाग्छ। साथीहरूले पनि तँ धेरै मोटो भइस् यार भन्थे। तर 18-20 वर्षको उमेरमा मोटो भए पनि आफूलाई फुर्ती कम भएको महसुस हुँदैन थियो। शक्ति र उत्साह पनि थियो। ब्लड प्रेसर यताउता समस्या हुँदैन थियो। उनीहरूले जे भने पनि म आफूलाई भयङ्कर ठुलो रेस्लर भइरहेको ठान्थेँ। यो बानी छुट्यो कसरी? बैंककले छुटायो। म चण्डीगढ पढ्न गएका बेला बुवा थाइल्यान्डको बैंकक दूतावासमा हुनुहुन्थ्यो। बुबाले चण्डीगढ आएर कलेजमा मेरो भर्ना गराएर जानुभएको थियो। मेरो पहिलो सालको पढाइ सकिएपछि 2-2.5 महिना जति गर्मीको छुट्टीमा बैंकक गएँ। बैंककमा पनि मलाई लुगा पाउनै गाह्रो, छाती नै 48-49 इन्चको। यहाँबाट दूतावासका बुवाका पाहुना राजपरिवारका सदस्य पनि गएका। उनीहरूले पनि तपाईँको छोरा त निकै ठुलो रहेछ भन्थे। त्यही बेला म बैंककमा एकजना थाई महिलासँग मेरो दोस्ती भयो। उनी 28-29 वर्षकी, म 18-19को। एक दिन कफी सपमा गफ गर्दा गर्दै उनले मलाई, राजेश तिमी स्लिम भयो भने त गजब ह्यान्डसम हुन्थ्यो होला है भनिन्। त्यत्रा साथीभाइले भन्दा एउटा कानले सुनेर अर्को कानले उडाएको मान्छे। ती महिलाले त्यसो भनेको भोलिपल्टबाट मेरो खाना कटौती सुरु, बिहानै उठेर दौडिन सुरु। त्यस दिनबाट सुरु भएको मेरो खानपिनको नियन्त्रण र एक्सर्साइज अहिलेसम्म जारी छ।
त्यहाँबाट चण्डीगढ फर्केपछि त राजेश हमाल 5:30 बजे वाकम्यान लगाएर जगिङमा निस्किसकेको हुन्थ्यो। वजन घट्नलाई कति समय लाग्यो? म त 20 वर्षको पनि थिइनँ। त्यो उमेरमा धेरै समय लाग्दैन नि। एक वर्ष जस्तोमा म स्वाट्टै घटिसकेको थिएँ। तपाईँको बडी मेन्टेन हुनुमा ती महिलाको योगदान मान्नुपर्यो? हो नि। अहिले मैले जसरी बडी मेन्टेन गरिरहेको छु त्यहाँबाटै सुरु भएको हो। त्यसरी वजन घटेपछि नै कलेजकी सिनियर पन्जाबी केटीसँग मेरो सम्बन्ध सुरु भएको थियो।